स्वागत छ तपाईहरुलाई फेरि एकपटक मेरो च्यानलमा।
आजको रेसिपी छ गाजरको हलुवा। सजिलो इन्स्टेन्ट गाजरको हलुवा जुन चाहिँ हामी मिल्कमेड अथवा कन्डेन्स मिल्कबाट तयार गरिरहेछौँ। चाहिने सामग्रीहरू: गाजर 1 किलो गाजर, 500 ग्राम कन्डेन्स मिल्क, घिउ 3-4 चम्चा, काजु अलिकति, किसमिस अलिकति, 5-10 वटा इलायची सिलौटोमा कुटेर मैले धुलो बनाएर गाजरको हलुवा बनाउन सुरु गरौँ है त। गाजरको हलुवा बनाउन हाम्रो यो ग्यास तातिसकेको छ। अब म यसमा एड गर्छु 2-3 चम्चा जति घिउ, काजु, एकैछिन यसलाई फ्राई गरौँ। र अब म यसमा फेरि यो किसमिस पनि एड गर्छु। अब म यसमा एड गर्छु गाजर। यसलाई चाहिँ मिडियम आँचमा बिस्तारै बिस्तारै यो नपाकुन्जेलसम्म यसलाई चाहिँ फ्राई गर्नुपर्छ। मिनट जति भयो म यसलाई चाहिँ एकपटक फेरि चलाउँदैछु। यसलाई चाहिँ हामीले बराबर चलाई चलाई पकाउनुपर्छ, डढ्न दिन हुँदैन, किनभने गाजरको हलुवा डढ्यो भने मुखैमा हालिन सक्नुहुन्छ। त्यही भएर चाहिँ अलिकति केयरफुल भएर, अलिकति एक्टिभ भएर हामीले पकाउनुपर्छ। प्रत्येक 2-2 मिनटमा, 1-1 मिनटमा यसलाई चाहिँ चलाई चलाइकन अब यसबाट पानी निस्किन्छ यो गाजरबाट। अनि यो पानी सुकेपछि जब यो भाँडोले घिउ छोड्न थाल्छ अनि तब चाहिँ यो गाजर पाकेको हुन्छ। अनि त्यहाँबाट चाहिँ म अर्को प्रोसेसतिर करिब करिब 25 मिनट भइसकेको छ। म यो गाजरको हलुवालाई चाहिँ अर्को सानो प्यानमा ट्रान्सफर गर्दैछु, किनकि यो सुकेर थोरै भएको हुनाले यो भाँडा धेरै ठुलो हुने भएर म चाहिँ यो सानो प्यानमा ट्रान्सफर गरिरहेको छु यसलाई। अब म नेक्स्ट प्रोसेसतिर लाग्छु। यो चाहिँ हाम्रो 25 मिनट भइसक्यो। यो चाहिँ गाजर हाम्रो राम्रोसँग फ्राई भइसकेको छ। यसले पानी पनि यसको सुकिसकेको छ। हेर्नुहोस् त, तलबाट घिउ छोड्दैछ यसले। अब हाम्रो गाजर यो पाकी पनि सकेको छ, यो फ्राई पनि भइसकेको छ। करिब 25 मिनट जति चाहिँ टाइम लाग्यो यसलाई। अब म यसमा चाहिँ अर्को प्रोसेस थप्दैछु। अब म यसमा एड गर्छु मिल्क मेड, जुन चाहिँ मैले अघि 500 ग्रामको मिल्क मेड तपाईहरुलाई देखाएको थिएँ, त्यही मिल्क मेड। यो मिल्क मेडमा चाहिँ झटपट हुन्छ अनि असाध्यै स्वादिलो पनि हुन्छ। उही दुधैमा बनाए जस्तै हो अथवा हामीले खुवा हालेर बनाए जस्तै हो, दुधको खुवा बनाएर हालेर बनाए जस्तै हो। यो चाहिँ अलिक छिटो हुने भएको हुनाले चाहिँ मैले यो मिल्क मेड प्रयोग गरे हो। यसलाई चाहिँ हामी कन्डेन्स मिल्क पनि भन्छौँ। ल हेर्नुहोस् त, कस्तो राम्रो, कस्तो यम्मी देखिएको छ हाम्रो गाजरको हलुवा। दुध हाल्ने हो भने चाहिँ हामीलाई झन्डै 50 मिनट 60 मिनट जति लाग्छ। त्यसलाई सुकाउनुपर्छ हामीले। हामी खुवा अथवा यो कन्डेन्स मिल्क हाल्यौँ भने चाहिँ अलिकति कम समयमा पनि पाक्छ। मिठो त यसको स्वाद त्यत्तिकै मिठो हुन्छ। हामीले दुधमा खुवामा पकाए जस्तै यहाँहरू पनि अवश्य ट्राई गर्नुहोला, किनभने यो साह्रै सजिलो छ यो रेसिपी। यो गाजरको हलुवा बनाउने रेसिपी साह्रै सजिलो छ, झटपट पनि हुन्छ र मिठो पनि हुन्छ। अब म यसमा एड गर्दैछु यो सुकमेलको धुलो, जुन चाहिँ मैले 7-8 वटा सुकमेल सिलौटामा कुटेर धुलो बनाएको थिएँ, त्यो धुलो म एड गर्दैछु। हलुवामा चाहिँ हामीले सुकमेलको धुलो हाल्न चाहिँ अति नै आवश्यक छ, किनभने त्यो हलुवाको स्वाद नै सुकमेलले गर्दाखेरि रिच हुन जान्छ। त्यही भएर अलिकति एड गरेँ मैले यो सुकमेलको धुलो। अब म यसलाई एकैछिन 2 मिनट जति पकाउँछु अनि यसमा लास्ट टपिङ हालेर चाहिँ यो हाम्रो गाजरको हलुवा तयार हुन्छ। अनि म यहाँहरूलाई चाहिँ प्लेटमा राखेर देखाउँछु। ल अब हाम्रो 4 देखि 5 मिनट भयो मैले कन्डेन्स मिल्क हालेको। ल हेर्नुहोस् त कन्डेन्स मिल्क कति मजाले पाकिसकेको छ। यसलाई धेरै टाइम पनि लागेन। अब हामीले यसमा चिनी चाहिँ राख्नु पर्दैन, किनकि कन्डेन्स मिल्क यो आफैमा गुलियो भएको हुनाले चाहिँ यसमा हामीले चिनी राख्नुपर्ने झन्झट पनि हुँदैन। अब यो हलुवा हाम्रो राम्रो पाकिसकेको छ। अब यसमा म लास्ट अघि फ्राई गरेर राखेको यो काजु र किसमिस एड गर्दैछु। फाइनल्ली अब हाम्रो हलुवा गाजरको यम्मी यम्मी तयार भइसकेको छ। कति सजिलो, कति छिटो, झटपट पाक्ने यो गाजरको हलुवा। यहाँहरू पनि यो जाडो महिनामा तातो तातो आफ्नो फ्यामिलीसँग बसेर, आफ्नो बच्चाहरूसँग बसेर इन्जोय गर्नुहोला। फेरि फेरि पनि म यहाँहरूसँग यस्तै रेसिपी लिएर भेट्नेछु। नमस्कार, धन्यवाद।
यदि तपाईहरुलाई मेरो यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।